सरकारको नाङ्गो प्रारूप हो, जसलाई प्रोटेक्सन गरेर लग्यो। तिनीहरूले के अरे खुकुरी प्रहार गरे, खुकुरी के अरे लिन खोज्दाखेरि प्रहरीलाई नै ढालियो, फेरि त्यही मान्छेलाई प्रहरीले नै संरक्षण गरेर लग्यो र अहिलेसम्म पक्रिन सकेको छैन भनेपछि अब त्यो मैले त्यसको बयान गरेर नै परेन। केबल कारलाई कति चाहिने हो जग्गा? 30 रोपनी, 35 रोपनी, 50 रोपनी, 100 रोपनी कति चाहिने हो? तर अहिले फोङलिङ नगरपालिका, फोक्ताङलुङ गाउँपालिका, यता के अरे पाथिभरा याङोरक गाउँपालिका हुँदाहुँदा श्रीजङ्गा गाउँपालिकाको समेत पनि जग्गाहरूलाई के अरे त्यो केबल कारले आफ्नो भित्र त्यो कागजी प्रक्रियामा ल्याउनु भनेको कहाँसम्मको षड्यन्त्र हो त त्यहाँको मान्छेहरूले आफै बुझ्नुपर्ने हुन्छ। केबल कार बन्नलाई त माथि लेलेपको जग्गा त चाहिँदैन होला नि, केबल कार बन्नलाई वर तपाईँको के अरे कोन्जारी बखिमको जग्गा त चाहिँदैन नि, फावा खोलाको जग्गा त चाहिँदैन नि, तर त्यहाँको समेत पनि उसको कब्जामा, उसको अधीनमा हुने गरी यति बेला चाहिँ त्यो कागज मिलाइसकिएको छ। तपाईँलाई अर्को कुरा भनौँ, त्यो जग्गा सुरुमा जहाँ किन्यो त्यो किन्ने बेलामा चाहिँ 7-7.5 लाखमा किनेर चाहिँ 29 करोडको के अरे कागज मिलाएर पास गरेको छ। त्यहीँबाट प्रश्न हुन्छ यिनीहरू कतिको हुन् भनेर। जहाँसम्म तपाईँले कुन खेमामा बसेर हेर्नुहुन्छ भन्नुभयो, म किन्चित मैले धेरै पहिला पनि घोषणा गरेको छु, सामाजिक सञ्जालमा पनि घोषणा गरेको छु, म आफै पड्किन तयार छु, म आफै बम बनेर पड्किन तयार छु, आत्मघाती बनेर पड्किन तयार छु, तर त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने पक्षको हुँ म चाहिँ। मन्धुमको च्याप्टरलाई हेर्दाखेरि जति बेला त्यो इक्सा खाम्बेक पोकमा मन्धुम अर्थात् त्यो डाँडा काँडाहरू पृथ्वीहरू सेलाउँदै डाँडा काँडाहरू उच्च उठ्ने क्रममा त्यो डाँडाको नाम सेमुक्ति मुक्ति कोकमा नै हो। तर जब त्यहाँ त्यो डाँडामा युमाले आएर अल्पिन र बास बसिन्, एउटा शक्तिसहित आएको युमा जति बेला आएर त्यहाँ बास बसिन्, त्यो समयदेखि त्यहाँको रैथानेहरूले त्यो त्यही सेमुक्ति मुक्ति कोकमालाई नै मुकुमलुङमा भनिएको हो, जुन नाम त्यो समुदायबाटै केही के अरे ओझेल हुन सक्छ, किनभने पहिलाको नाम सेमुक्ति मुक्ति कोकमा अलिक सानैको नाम या सुरुवातको नाम अलिक चर्चामा हुन सक्छ हैन, त्यो नाम त्यसरी पछि लगाइएको हो मुकुमलुङमा, त्यहाँ यसरी मुकुमलुङमा बन्यो। अब सेमुक्ति मुक्ति कोकमा थियो थिएन।
त्योभन्दा अगाडि नाम थिएन, पाथिभरा भन्ने थिएन। कहिलेदेखि पाथिभरा भन्न थालियो?
पाथिभरा त तपाईँको 1990मा जब पाल्कीमा बोकेर लगियो नि त राणा साहबलाई, त्यति बेला पहिलोचोटि 600 सिक्का छोडेर त्यहाँ राणा साहबले बनाउनु भएको पार्टी भत्केर गए पनि जीर्णोद्धारको रूपमा त यद्यपि छ। त्यसपछि तल फर्केर हेर्दा, फर्केर माथि हेर्दा पाथी भरिएको जस्तो डाँडा भनेर पाथिभरा, त्यसलाई पनि त्यहाँको मान्छेले कहाँ नकारेको थियो र? पाथिभरा कहिले विरोध गरेको थियो र? पाथिभरा विरोध गरेकै होइन नि, तर त्यसको ओरिजिनालिटीलाई नमासिथ्यौँ हामीले, भन्नु खोजेको यही होइन। पाथिभरा राख्नु पाउँदैनस् भनेर कहाँ भनेका थियौँ र हामीले? तर पाथिभरा भन्छौ भने त्योभन्दा अगाडि मुकुमलुङ भनिदेऊ, हामीले भनेको यति होइन।
पाथिभरा पनि हो, हामी
अब त्यो विवाद चाहिँ के हो भने पाथिभरा पहिला कि मुकुमलुङ पहिला भन्नेहरूको हो के होइन। मेरो गोरुको बारेमा विशेष गरी जुङ्गाको लडाइँ हो। तपाईँ कल्पना गर्नुहोस्, माना र पाथीको प्रचलन नेपालमा पहिलोचोटि जयस्थिति मल्लले चलाए, यो त मान्नुहुन्छ। जयस्थिति मल्लले 13औं शताब्दीको अन्त्यमा चलाएको माना पाथीको प्रचलन बिस्तारै बिस्तारै त्यो पूर्व त्यहाँसम्म पुग्दाखेरि कति सय वर्षपछि पुग्यो होला। माना र पाथीको प्रचलन नै 13औं शताब्दीको अन्त्यमा मात्रै नेपालमा भयो भने त्यो डाँडा चाहिँ त्योभन्दा पछाडिको हो र, त्योभन्दा धेरै अगाडिको होइन। त्यहाँका रैथानेहरू थिएनन्, त्यहाँ मान्छे थिएनन्, त्यो डाँडाको नाम थिएन। यसरी कल्पना गरौँ न। नै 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 नै, त्यो तपाईँहरूले त्यो गलत त्यसरी नसोचिदिनु होला। शिलान्यास गर्न जाने भनेको स्काभेटरलाई नै हामीले रोकेर त्यहाँ झडप भएको हो, शिलान्यास भएको होइन। तर जब त्यहाँ झडप भयो, उनीहरू फर्केर आएर तल जङ्गलमा कता एक ठाउँ गोबरमाथि के अरे एउटा केबल कारको नक्सा या पाथिभराको एउटा नक्सा राखेर हामीले शिलान्यास गऱ्यौँ भनेर फोटोहरू प्रदर्शन गरेको देखिन्छ, तर सम्बन्धित ठाउँमा शिलान्यास गर्न सकेका छैनन् र होइन आएको मात्रै होइन,
भनेपछि यो मिडियामा आएको जस्तो, सामाजिक सञ्जालमा आएको जस्तो उहाँहरूले जुन ठाउँमा चाहिँ एउटा शिलान्यास गर्ने भनेर होइन।
होइन, होइन, त्यो बिल्कुल होइन।
दर्शकवृन्द नमस्कार, पाथिभरा टेलिभिजनमा स्वागत छ। म सागर सुब्बा। आज अतिथिको रूपमा हुनुहुन्छ खोज अनुसन्धानकर्ता, भाषाविद, सामाजिक अभियन्ता तथा किराँत याक्थुम चुम्लुङका सङ्घीय सचिव, केन्द्रीय सचिव यासिलिङ योङयाज्यू। आज हामी उहाँसँग ताप्लेजुङ काफ्लेपाटीमा जुन अस्ति एउटा घटना भयो, केबल कार निर्माण गर्न दिने र गर्न नहुने पक्ष जुन एउटा भिडन्त भयो, निकै अहिले यो चर्चाको विषय छ। यसै विषय फेरि रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सेवाहरू, आराम हुनुहुन्छ?
हजुर नमस्ते सेवाहरू, एकदम ठिक छु।
जस्तो यो भर्खरै केही दिन अगाडि चाहिँ यो अब मुकुमलुङ पाथिभरामा चाहिँ जुन अब केबल कार निर्माण गर्ने एक पक्ष र गर्नु हुँदैन, यो हाम्रो मुकुमलुङ भनेको चाहिँ हाम्रो संस्कृति, सभ्यता, पहिचानको लागि पनि यो मुकुमलुङमा चाहिँ अब केबल कार निर्माण गर्नु हुँदैन भन्ने पक्षबिच एउटा भिडन्त भयो होइन। त्यहाँ चाहिँ अब एउटा खुकुरी समेत प्रहार हो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो राज्यको चरम दमन, विशेषतः नेकपा एमालेको एक किसिमको त्यो जनतालाई पेल्ने उसको आफ्नो दम्भ र उसको एउटा नाङ्गो चरित्रको चाहिँ एउटा प्रारूप हो त्यो।
यसलाई यसरी हेर्नुहुन्छ भन, राज्य पक्षबाट चाहिँ अब दमन भयो।
हजुर एकदम, त्यो त भिडियोहरूले प्रष्ट, मैले बोलिरहनै परेन, संसारभरका मान्छेले हेरिरहेका छन्। राज्य पक्षले स्वयं के अरे खुकुरी बोकेर आउने मान्छेहरूलाई प्रोटेक्सन गरेको छ। खुकुरी मलाई देऊ भनेर पुलिसले माग्दाखेरि पुलिसलाई शुद्ध लडाएर अर्को पुलिसले बिचरा त्यो प्रहरीलाई उद्धार गर्नु परेको छ। भनेपछि कति निरीह छ कि यो राज्य, कति निरीह बनाएर त्यो पुलिसहरूलाई त्यहाँ पठाएको थियो।
किराँत याक्थुम चुम्लुङका सङ्घीय अध्यक्ष एकतेनजीको मैले स्ट्याटस हेरेको थिएँ र अन्यको पनि हेरेको थिएँ। जसले खुकुरी प्रहार गर्यो उसले चाहिँ राज्यले चाहिँ कानुनी बाटोमा ल्याइहाल्नुपर्ने, उसले कारवाही गरिहाल्नुपर्ने, तर ऊ खुल्लम खुल्ला हिँडिरहेको छ। कसरी हुन्छ उहाँ जसले अब हतियार खुकुरी प्रहार गर्यो उसले चाहिँ कानुनी राज्यमा कानुनमा ल्याउनुपर्छ भनेर चाहिँ र सख्त सजाय हुनुपर्छ भनेर चाहिँ आवाज उठिरहेको छ नि त।
एकदमै मैले अघि फर्स्ट मेरो वाक्यमा भने ओली सरकारको नाङ्गो प्रारूप हो, जसलाई प्रोटेक्सन गरेर लग्यो, तिनीहरूले के अरे खुकुरी प्रहार गरे, खुकुरी के अरे लिन खोज्दाखेरि प्रहरीलाई नै ढालियो, फेरि त्यही मान्छेलाई प्रहरीले नै संरक्षण गरेर लग्यो र अहिलेसम्म पक्रिन सकेको छैन भनेपछि अब त्यो मैले त्यसको बयान गरेर नै परेन।
जस्तो अब अहिले आएर चाहिँ अब जस्तो अब त्यहाँका एउटा भनौँ पहिचानवादीहरू विशेष गरी होइन, त्यहाँ लिम्बूको बढी बसोबास रहेको छ, अन्य जातिहरू पनि हुन्छ। पहिचानवादीहरू चाहिँ आफ्नो एउटा सभ्यता, संस्कृति, भाषा संस्कृतिको एउटा संरक्षणको लागि होइन, र त्यहाँका जुन अब धेरै अब त्यो होटल व्यवसायहरू एउटा रोजगारको बाटोहरू खोल्छ र त्यहाँ चाहिँ एउटा प्रकृतिमाथिको दोहन अतिक्रमण भएको छ भनेर चाहिँ एउटा आवाज उठाइराख्नु भएको छ होइन।
यस,
तथापि सरकार अगाडि बढिरहेको देखिन्छ, यसले कसरी हेर्नुहुन्छ?
अब यो त्यही हो, मैले फेरि पनि त्यही शब्दमा फर्केर आएँ। ओलीको आदिवासी, यहाँको भूमिपुत्र, यहाँको के अरे मूलवासी, यहाँको जनजाति के के भन्दा हुन्छ सबैलाई पेलेर लैजाने उसको नीति त्यहाँ एक किसिमको उदाङ्गो बनाएको छ। आफ्नो भ्रष्ट अनुहारलाई छोप्नको लागि यहाँको आदिवासीहरूलाई प्रयोग गरिरहेको छ। अब त्यो यता उसको जुन एउटा भ्रष्टबाट लिएको के अरे त्यो दान दातव्यलाई एकछिन मान्छेको त्यो मनबाट ढाकछोप गर्नको लागि कुनै एउटा नेतालाई चाहिँ नि समाएर पोखरातिर कता कता घुमाएर हिँडाउँदैछ। त्यसलाई फेरि अझ मान्छेले देखिरहे, सोधिरहे, प्रश्न उठाइरहे। त्यसैले आदिवासीहरूलाई अलिकति उनीहरूको ध्यान उता भङ्ग गरिदिनको लागि यति बेला मुकुमलुङको आन्दोलन उसले चर्काएको हो।
जस्तो अहिले चाहिँ अब दुई पक्षबीच एउटा भिडन्तको नै सम्भावना भयो, खुकुरी नै प्रहार भइसक्यो र एक पक्ष चाहिँ त्यहाँ केबल कार निर्माण हुनुपर्छ, विकास हुनुपर्छ र अब त्यहाँका आउने जुन एउटा भक्तजनहरूलाई, श्रद्धालुहरूलाई सजिलो हुन्छ भनेर भनिराख्नु भएको छ भने अर्को पक्ष चाहिँ पहिचानवादीहरूले चाहिँ यो हुँदैन, यो भनेको हाम्रो एउटा संस्कृतिमाथिको एउटा आक्रमण हो, यो भनेको राज्यको चाहिँ एउटा होइन एक किसिमको चाहिँ अब हरेक क्षेत्रमा चाहिँ अब होइन यो एउटा पहिचानको चाहिँ एउटा अस्तित्व मेट्ने कामहरू भएको हो। यो मुकुमको संरक्षणको लागि पनि अब केबल कार हुनु हुँदैन भन्ने पक्षमा कुरा उठिरहेको छ। तपाईँ चाहिँ यहाँ कुन पक्षमा कसरी हेरिराख्नु भएको छ?
म एकदमै त्यो पहिचानलाई नामेट गर्ने गरी जसरी अहिले चाहिँ नि यहाँ नजिकै देखिएका केबल कारहरूले जसरी त्यहाँको स्थानीय पहिचानहरू मेटेर लग्यो, मनोकामनामा जसरी केबल कार बन्यो, अहिले मनोकामना उनीहरूकै आफ्नै पुँजीवादीहरूको केही होटलहरू बाहेक बाँकी स्थानीयहरूको सबै सुक्यो, तपाईँहरूले देखिरहनु भएको छ है। त्यस्तै गरेर चन्द्रगिरीमा अहिले त्यो माथि जाने चितलाङ लगायतका बाटोहरू अहिलेसम्म पनि पिच हुन सकेन है, तर त्यहाँ मान्छेले विकासको कुरा गरे है। तपाईँको त्यो बुटवलमा तपाईँले हेर्नुभएको होला, बुटवलका मान्छेहरूलाई पुरा विकास हुन्छ, बिक्री हुन्छ भने अहिले तल चौराहाभन्दा माथि पान पनि बिक्री हुँदैन, किनभने मान्छे स्वाट्टै गइहाल्छ, स्वाट्टै हिँडिहाल्छ। किनभने अर्को चाहिँ फेरि त्यो केबल कार चढेर माथि देवस्थलसम्म जानको लागि एउटा पानीको बोतल पनि लान पाइँदैन, यही चन्द्रगिरीमा पनि लान पाइँदैन। भोलि चाहिँ नि त्यो पाथिभरामा या मुकुमलुङमा लान पाइन्छ भन्ने त एउटा कल्पना मात्रै हामीलाई देखाइएको। अर्को कुरा, भ्रष्टको रूप अहिले नै तपाईँहरूले हाम्रो मान्छेहरूले किन बुझिरहेका छैनन् म बुझ्दिनँ। केबल कारलाई कति चाहिने हो जग्गा? 30 रोपनी, 35 रोपनी, 50 रोपनी, 100 रोपनी कति चाहिने हो? तर अहिले फोङलिङ नगरपालिका, फोक्ताङलुङ गाउँपालिका, यता के अरे पाथिभरा याङोरक गाउँपालिका हुँदाहुँदा श्रीजङ्गा गाउँपालिकाको समेत पनि जग्गाहरूलाई के अरे त्यो केबल कारले आफ्नो भित्र त्यो कागजी प्रक्रियामा ल्याउनु भनेको कहाँसम्मको षड्यन्त्र हो त त्यहाँको मान्छेहरूले आफै बुझ्नुपर्ने हुन्छ। केबल कार बन्नलाई त माथि लेलेपको जग्गा त चाहिँदैन होला नि, केबल कार बन्नलाई वर तपाईँको के अरे कोन्जारी बखिमको जग्गा त चाहिँदैन नि, फावा खोलाको जग्गा त चाहिँदैन नि, तर त्यहाँको समेत पनि उसको कब्जामा, उसको अधीनमा हुने गरी यति बेला चाहिँ त्यो कागज मिलाइसकिएको छ। तपाईँलाई अर्को कुरा भनौँ, त्यो जग्गा सुरुमा जहाँ किन्यो त्यो किन्ने बेलामा चाहिँ 7-7.5 लाखमा किनेर चाहिँ 29 करोडको के अरे कागज मिलाएर पास गरेको छ। त्यहीँबाट प्रश्न हुन्छ यिनीहरू कतिको हुन् भनेर। जहाँसम्म तपाईँले कुन खेमामा बसेर हेर्नुहुन्छ भन्नुभयो, म किन्चित मैले धेरै पहिला पनि घोषणा गरेको छु, सामाजिक सञ्जालमा पनि घोषणा गरेको छु, म आफै पड्किन तयार छु, म आफै बम बनेर पड्किन तयार छु, आत्मघाती बनेर पड्किन तयार छु, तर त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने पक्षको हुँ म चाहिँ।
राज्यले जुन अस्ति अब होइन त्यहाँ चाहिँ अब भनौँ त्यहाँ स्थानीय अब एउटा जनप्रतिनिधिहरू होइन सङ्घीय सांसदहरू नै गएर चाहिँ त्यहाँ एउटा एक शिलान्यास भएको छ होइन। अब यो चाहिँ अब
होइन, त्यो तपाईँहरूले त्यो गलत त्यसरी नसोचिदिनु होला। शिलान्यास गर्न जाने भनेको स्काभेटरलाई नै हामीले रोकेर त्यहाँ झडप भएको हो, शिलान्यास भएको होइन। तर जब त्यहाँ झडप भयो उनीहरू फर्केर आएर तल जङ्गलमा कता एक ठाउँ गोबरमाथि के अरे एउटा केबल कारको नक्सा या पाथिभराको एउटा नक्सा राखेर हामीले शिलान्यास गऱ्यौँ भनेर फोटोहरू प्रदर्शन गरेको देखिन्छ, तर सम्बन्धित ठाउँमा शिलान्यास गर्न सकेका छैनन् र होइन, आएको मात्रै होइन,
भनेपछि यो मिडियामा आएको जस्तो, सामाजिक सञ्जालमा आएको जस्तो उहाँहरूले जुन ठाउँमा चाहिँ एउटा शिलान्यास गर्ने भनेर होइन त्यो होइन, त्यो भ्रम हो यो त्यसो भने।
होइन होइन, त्यो बिल्कुल होइन, एकदम 100% भ्रम हो। र अहिले पनि हामीले त्यस्ता खालका भ्रमहरूलाई हामीले चिर्नुपर्ने हुन्छ। तपाईँ जस्तो के अरे मिडिया क्षेत्रमा लागेका साथीहरू, बौद्धिक व्यक्तित्वहरू, सम्पूर्ण सामाजिक व्यक्तित्वहरूलाई म हार्दिक एकदम विनम्रताका साथ निवेदन गर्छु, त्यो शिलान्यास सम्बन्धित ठाउँमा गरिएको छैन र होइन।
जस्तो तपाईँ त अब एउटा चुम्लुङको एउटा सङ्घीय सचिव हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, खोज अनुसन्धानकर्ता भाषाविद हुनुहुन्छ, धेरै क्षेत्रमा हात हाल्नु भएको छ। र अब चाहिँ यो अहिलेको जुन एउटा आन्दोलन केबल कार निर्माण गर्ने र नगर्ने भन्ने जुन आन्दोलन छ होइन, यो चाहिँ अब एक किसिमको चाहिँ अब निकै अब एउटा निकै एउटा धेरै अब एउटा उचाइमा पुगिसकेको छ होइन। अब के हुने भन्ने भइरहेको छ। अब यो के हुन्छ त? अब यो धेरै अब भनौँ दर्शक श्रोताहरू र स्थानीय जनताहरू र देश विदेशका मान्छेहरू होइन चासोको रूपमा हेरेको छ कि यसलाई।
यो कुनै पनि होइन। तपाईँको धार्मिक क्षेत्रमा जानको लागि नेपाल मात्रै धार्मिक होइन नि, हैन। धार्मिक क्षेत्रमा जानको लागि ती नजिकै हाम्रा बद्रीनाथहरू, केदारनाथहरू हेरौँ, जहाँ 22 किलोमिटरसम्म हिँडेर जानुपर्ने हुन्छ। कठिन यात्रापछि मात्रै हामी त्यो सिद्धता या त्यो एउटा शक्तिमा पुगेको अर्थ लाग्छ। अझ मुकुमलुङमा पाथिभरामा जानको लागि त तल ठुलो फेदीदेखि नै पूजा आराधना गरेर के अरे माताको पाउ, युमाको पाउ छोएर पाउदेखि बिस्तारै धागो टाँग्दै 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 जाने प्रचलन हो नि। तर त्यो सम्पूर्ण त्यहाँको पहिलादेखि चलेर आएको रीति, त्यहाँ आएको के अरे त्यहाँ भइरहेको प्रचलनलाई नामेट गर्नको लागि विशेषतः ओली सरकार लागेकै हो। म व्यक्ति त भन्दिनँ, हुन त एउटा व्यक्तिको पृष्ठपोषणको लागि नलाग्ने होइन केपी ओली है। भ्रष्टहरूको के भन्छ त्यो दान दातव्य लिने मान्छे अर्को एउटा भ्रष्टलाई पोस्नु नयाँ कुरा भएन। त्यसको खालि त्यो पैसा हाल्ने चाहिँ चन्द्र ढकाल हुन्। चन्द्र ढकाललाई पोस्नको लागि केपी ओलीले राज्यको एकदम ठुल्ठुलो शक्तिहरू प्रयोग गरेको छ। हिजो त्यो पाथिभरामा केबल कार बनाउन दिने अधिकार पनि केपी ओलीले नै, केपी ओलीकै क्याबिनेटबाट भएको हो। यति होल्डिङ्सलाई दिएको थियो त्यति बेला। अहिले कागजमा कहाँ पुर्याएको छ, अहिले चन्द्र ढकाल के अरे प्रवेश भएको छ। त्यति बेला चाहिँ यति होल्डिङ्सले पाएको थियो। त्यो पनि केपी ओली सरकारले नै गरेको हो। मलाई लाग्छ भदौ चैतको 18 2075 समथिङ कतिमा हो, जस केपी अघिल्लो पालामा के अरे प्रधानमन्त्री हुँदा उसको क्याबिनेटबाट पास गरेको हो। अनि अहिले त्यसैलाई निरन्तरता दिनको लागि केपी ओली लागि परेका छ।
भनेपछि अब भनौँ अब तपाईँहरू जुन अब एउटा पहिचानवादीहरू हुनुहुन्छ होइन, जुन अब त्यहाँको आन्दोलनरत अब त्यहाँ चाहिँ हाम्रो एउटा संस्कृति सभ्यताका लागि भए पनि त्यहाँको अब भूमि अतिक्रमणदेखि लिएर होइन, त्यहाँको रोजगारका जुन एउटा एक किसिमको धेरै बेरोजगार हुँदैछन्, यी कुराहरू उठाएर चाहिँ तपाईँहरूले चाहिँ अब हामी केबल कार बनाउन दिन्न, निर्माण गर्न दिन्नौँ भनेर कुरा उठिरहेको छ। भनेपछि अब तपाईँहरू केबल कार निर्माण गर्न दिनुहुन्न?
त्यो केबल कार बन्ने कुरा होइन, बनिँदैन पनि र बन्न दिँदैनौँ पनि। हामी थुप्रै तपाईँले भनिरहनु भएको छ के अरे पहिचानवादी, पहिचानवादी, नो, पहिचानवादी मात्रै होइन भन्दाखेरि एक किसिमको राजनैतिक पार्टीहरू या राजनैतिक के अरे पार्टीको दर्शनमा हिँड्नेहरूलाई मात्रै बुझिन थालिएको छ। त्यसो होइन, पहिचानवादीहरू त छौँ नै, तर हामी प्रकृति प्रेमीहरू, हामी संस्कृति प्रेमीहरू, हामी मन्धुम प्रेमीहरू सबै छौँ। तपाईँले इङ्गित गर्नुभएको प्रकृति के अरे यो पहिचानभन्दा इतरको भन्न खोजिएको होइन, तर त्यहाँ धेरै नेपाली काङ्ग्रेसका साथीहरूले पनि बन्नु हुँदैन भनेर हामीलाई नै सहयोग गर्यो। अहिले योद्धाहरू नेपाली काङ्ग्रेसको पनि हुनुहुन्छ त्यहाँ।
तर एउटा
एउटा सीमित व्यक्ति, मैले अघिदेखि नेकपा एमाले र ओलीको किन कुरा गरिरहेको छु, अहिले गठबन्धन सरकार छ, के अरे नेपाली काङ्ग्रेसको चाहिँ किन नाम लिएन यसले भन्ने प्रश्न उठ्न सक्छ। तर नेपाली काङ्ग्रेसको सीमित एकजना फगत अमीर मादेन बाहेक पार्टीको त्यो निर्णय छैन। सिङ्गो पार्टी चाहिँ त्यो के अरे त्यो बन्नुपर्छ भन्नेमा छैन। पार्टीभित्रका साथीहरू हामीसँग हुनुहुन्छ बन्नु हुँदैन भनेर।
जस्तो अब होइन, जस्तो अब इतिहासले पनि देखाउँछ अब दाजुभाइ लिम्बू लिम्बू जुधेर चाहिँ अब होइन हरेक कुराहरू चाहिँ गुमाउँदै गएको, राज्यदेखि लिएर हरेकहरू गुमाउँदै गएको कुराहरू छ। र अहिले आएर पनि लिम्बू दाजुभाइ बिचमै चाहिँ काटाकाटको कुराहरू आए होइन, झगडाको कुराहरू आए, यसले चाहिँ कसरी हेर्नुहुन्छ संक्षेपमा?
एकदमै त्यो चाहिँ अब म त फेरि पनि त्यहीँ पुग्छु। ओलीले पहिला पनि हामीलाई फुटाएरै चाहिँ राज गरेको थियो, फेरि पनि ओलीकै षड्यन्त्र हो। चन्द्र ढकाल एउटा उसको गोटी मात्रै बनेको छ है, हाम्रो मान्छेहरू हनुमान बनेका छन् होइन। हामीले हामीलाई काटेर अब हाम्रो लक्ष्य प्राप्ति चाहिँ हुँदैन। मेरो त्यो काट्ने र कटाइ खाने दुइटै साथीहरूलाई विनम्रताका साथ अनुरोध छ, घर हाम्रो साझा घर जलिरहेको छ, अब त्यो घर पहिला बचाउँ, त्यो आगो निभाउँ, त्यसपछि तपाईँ घरको पल्लो कुना हो कि वल्लो कुना तपाईँको हो, खाटको खुट्टा तपाईँको हो कि सिरानी तपाईँको हो, त्यति बेला छलफल गरौँला। अहिले तपाईँ र म बस्ने सिङ्गो घर जलिरहेको छ, या तपाईँ र म सिङ्गो यात्रा गरिरहेको त्यो डुङ्गा डुब्न लागेको छ, पहिला डुङ्गालाई पार लगाउँ अनि मात्रै हामी कहाँ कहाँ लाग्ने त्यसपछि लागौँ। तर फगत एक छाक भातको के अरे लागि, एक पेट मासुको लागि, एक आङ लुगाको लागि हामीले हाम्रै मान्छेलाई काट्ने काम चाहिँ तपाईँले इतिहासमा पछि पछिसम्म त्यो कालो अक्षरले लेख्ने गरी त्यो काम नगर्नुहोस्, प्लिज बिन्ती छ।
जस्तो अहिले विवादको कुरा चाहिँ अब पाथिभारा र मुकुमलुङ भनेर पनि चर्चा छ होइन। जस्तो अझै झगडा हुँदाखेरि पनि अब कोहीले चाहिँ अब पाथिभारा चाहिँ को त्यो जुन माताको चाहिँ अब भर्खरै 10 वर्ष अगाडि राखेको भनेर कुरा त्यो बोलिराखेको देख्थ्यो भने मुकुमलुङ नामाकरण पनि त्यो भर्खर भएको भनेर त्यहाँ विवाद भएको हामी सुन्थ्यौँ त्यो भिडियोमा होइन। खास के हो यो, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
एउटा मिठो प्रश्न गर्नुभयो, त्यो प्रश्नको बारेमा चाहिँ तपाईँलाई कसरी मैले भन्न सक्छु भने, हिजो तपाईँ सानो हुँदा तपाईँको नाम अहिलेको जस्तो थिएन। मेरो नाम मलाई मेरो घरमा फरक भन्थ्यो है, मेरो गाउँमा मलाई फरक भने होइन, त्यसरी अहिले मलाई फरक ढङ्गले चिन्लान्। तर मेरो खास प्रिय र सत्य नाम चाहिँ मेरो घरमा जसले भने त्यो नाम नै हो। यसरी हेरौँ, जस्तो मन्धुमको च्याप्टरलाई हेर्दाखेरि जति बेला त्यो इक्सा खाम्बेक पोकमा मन्धुम, अर्थात् यो डाँडा काँडाहरू पृथ्वीहरू सेलाउँदै डाँडा काँडाहरू उच्च उठ्ने क्रममा त्यो डाँडाको नाम सेमुक्ति मुक्ति कोकमा नै हो। तर जब त्यहाँ त्यो डाँडामा युमाले आएर अल्पिन र बास बसिन्, एउटा शक्तिसहित आएको युमा जति बेला आएर त्यहाँ बास बसिन्, त्यो समयदेखि त्यहाँको रैथानेहरूले त्यही सेमुक्ति मुक्ति कोकमालाई नै मुकुमलुङमा भनिएको हो। जुन नाम त्यो समुदायबाटै केही के अरे ओझेल हुन सक्छ, किनभने पहिलाको नाम सेमुक्ति मुक्ति कोकमा अलिक सानैको नाम या सुरुवातको नाम अलिक चर्चामा हुन सक्छ होइन, त्यो नाम त्यसरी पछि लगाइएको हो मुकुमलुङमा, त्यहाँ यसरी मुकुमलुङमा बन्यो। अब सेमुक्ति मुक्ति कोकमा थियो थिएन।
त्योभन्दा अगाडि नाम थिएन, पाथिभरा भन्ने थिएन। कहिलेदेखि पाथिभरा भन्ने थालियो?
पाथिभरा त तपाईँको 1990मा जब पाल्कीमा बोकेर लगियो नि त राणा साहबलाई, त्यति बेला पहिलोचोटि 600 सिक्का छोडेर त्यहाँ राणा साहबले बनाउनु भएको पार्टी भत्केर गए पनि जीर्णोद्धारको रूपमा त यद्यपि छ। त्यसपछि तल फर्केर हेर्दा, फर्केर माथि हेर्दा पाथी भरिएको जस्तो डाँडा भनेर पाथिभरा, त्यसलाई पनि त्यहाँको मान्छेले कहाँ नकारेको थियो र? पाथिभरा कहिले विरोध गरेको थियो र? पाथिभरा विरोध गरेकै होइन नि। तर त्यसको ओरिजिनालिटीलाई नमासिथ्यौँ हामीले, भन्नु खोजेको यही होइन। पाथिभरा राख्नु पाउँदैनस् भनेर कहाँ भनेको थियौँ र हामीले? तर पाथिभरा भन्छौ भने त्योभन्दा अगाडि मुकुमलुङ भनिदेऊ, हामीले भनेको यति होइन।
पाथिभरा पनि हो, हामी
पाथिभरा हुनै हुँदैन भनेर कसले भनेको छ?
खासै विवाद कुरो त होइन रहेछ नि। अब तपाईँहरूले पाथिभरा नाम राख्ने नहुने भन्ने होइन, तर मुकुमलुङ नामले पनि स्वीकार दिनुहोस्।
होइन, तपाईँ अर्को होइन हो। अब त्यो विवाद चाहिँ के हो भने पाथिभरा पहिला कि मुकुमलुङ पहिला भन्नेहरूको हो के होइन। मेरो गोरुको बाह्रवटा, विशेष गरी जुङ्गाको लडाइँ हो। तपाईँ कल्पना गर्नुहोस्, माना र पाथीको प्रचलन नेपालमा पहिलोचोटि जयस्थिति मल्लले चलाए, यो त मान्नुहुन्छ। जयस्थिति मल्लले 13औं शताब्दीको अन्त्यमा चलाएको माना पाथीको प्रचलन बिस्तारै बिस्तारै त्यो पूर्व त्यहाँसम्म पुग्दाखेरि कति सय वर्षपछि पुग्यो होला। माना र पाथीको प्रचलन नै 13औं शताब्दीको अन्त्यमा मात्रै नेपालमा भयो भने त्यो डाँडा चाहिँ त्योभन्दा पछाडिको हो र? त्योभन्दा धेरै अगाडिको होइन। त्यहाँका रैथानेहरू थिएनन्, त्यहाँ मान्छे थिएनन्, त्यो डाँडाको नाम थिएन। यसरी कल्पना गरौँ न। अर्को कुरा, त्यो एरियामा मेरो समुदायहरू अहिले पनि बोका भन्न जान्दैन, घर भन्न जान्दैन, खर भन्छ। बोका भन्न जान्दैन, पोका भन्छ। मेरो त्यहाँको रैथाने भाषा नेपाली भाषाले अहिले पनि सिधै 100% अतिक्रमण गर्न सक्दैन, जतिसुकै कोसिस गरे पनि त्यो बाँकी छ। अब तपाईँ भन्नुहोस्, त्यो मान्छेहरूले त्यो ठाउँमा माना पाथी भन्ने मान्छेहरू कहिले पुगे? किलो त भर्खर पुग्दैछ। मै हो धार्ने बिसौली आठपल बोडीमा मासु खाने मान्छे, घिउ जोख्ने मान्छे, आठपल बोडीमा घिउ खाएको मैले है। म तपाईँको आधा शताब्दीभन्दा तलतिर छु भनेपछि माना पाथी पुगेको त त्यहाँ मेरो अनुमानमा कति भयो? 100 वर्ष, 80 वर्ष या 150 वर्ष?
त्यो पाथी जस्तो देखेर पाथिभरा भनेको।
अर्को के छ त विकल्प? तर मैले जति बेला मुकुमलुङमा पाथिभरामा पुगेर मैले दुईचोटि त्यहाँको उसलाई सोधेँ, त्यहाँ के अरे 53 सालभन्दा यता राखिएको बाहुनलाई सोधेँ मैले। उसले दुईचोटि पाथिभरा कसरी भयो भन्दा दुईचोटि नै फरक फरक कुराहरू दियो। उनीहरू जसरी पनि आफ्नो अपनत्व बनाउन खोज्छन् है।
त्यसरी चाहिँ नगरिदिनुहोस्, हाम्रो पनि स्वीकार्दैन, निमिट्यान नै त पारिदिनु भएन नि त। त्यहाँ जे थियो त्यसलाई हामीले भनेको यो हो। उसको पाथिभरा हामीले कहिले पाथिभरा नाम होइन भनेका छौँ र? पाथिभरा नयाँ नाम हो। माना पाथी त्यहाँ प्रचलनमा भएपछि पाथी चुली देखिएको जस्तै, पाथी भरिएको जस्तै डाँडा देखेर पाथिभरा भनिएको हो। त्यो सत्य, त्यो कुरालाई त हामीले पनि स्वीकारिरहेको हो नि। पाथिभरै लेख्नु हुँदैन, भन्नै हुँदैन, यो हुँदै होइन भने त होइन नि हामीले। तर पाथिभरा भन्ने लेखाउनेहरूले मुकुमलुङमा चाहिँ लेखिदिनु पर्दैन, सेमुक्ति मुक्ति कोकमा लेखिदिनु पर्दैन। हाम्रो गुनासो त्यो हो नि त।
जस्तो अब होइन, अब यो जाँदा जाँदै जस्तो अब सेप मुकुमलुङ भनेर जस्तो विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ होइन, अब कसरी यो मुकुमलुङको संरक्षण गर्न सकिन्छ पाथिभराको, र अहिलेको जुन समस्या कसरी हल होला संक्षेपमा?
अहिलेको समस्या यति नै हो, त्यो राज्य दोहन, धार्मिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण राज्यले बन्द गर्नुपर्छ। विशेष गरी ओली सरकारले बन्द गर्नुपर्छ।
यति भएपछि
यो देशको मैले जहिले पनि भनिरहेको छु, चाडपर्वको कुरा उठ्दादेखि लिएर होस् या विधाहरूको कुरा गर्दादेखि लिएर होस्, यो देशको नागरिकताको अधिकार ओलीमा जति छ त्यतिमा म पनि छ क्या। म जस्तै मलाई जति अधिकार छ काफ्ले साइलालाई पनि त्यति नै छ भने उसको र मेरो बराबर हैसियत हुनुपर्छ राज्यको आँखामा। तर जब राज्यले मलाई माथि देख्छ, काफ्ले साइलालाई तल देख्छ भने त विद्रोह जन्मिन्छ नि। अहिले भएको विद्रोह चाहिँ यो हो हैन। चाडपर्व उनीहरूकै बिदा हुने, जम्मै उसकै हुने। अस्ति नेकपा एमालेमा बाहुन मात्रै छन् र एमालेको जस्तो पार्टी अफिस बाहुनले उद्घाटन गर्यो। मान्छे नेतालाई भनेको होइन है मैले, पुजारी बाहुन थियो त्यहाँ। मुस्लिम छैन एमालेमा, बौद्ध छैन, क्रिस्चियन छैन, किराँत छैन, तर पनि अन्य धर्मका मान्छेहरू चुपचाप बसिरहेछन्, मानिरहेकै छौँ। तर पेल्नु चाहिँ नपेल न, तिमीलाई भएको अधिकार जति मलाई पनि देऊ न, यति हो क्या।
यासिलीजी व्यस्त हुनुहुन्थ्यो, निकै व्यस्त हुनुहुन्थ्यो, तथापि हाम्रो एउटा निमन्त्रणालाई स्वीकार गरेर यो पाथिभरा मुकुमलुङको जुन अहिले विवाद भइरहेको छ होइन, एक किसिमको चाहिँ अब निकै उग्र रूप लिइरहेको छ, त्यहाँ आफ्नो त्यसको बारेमा आफ्नो एउटा धारणा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र अन्त्यमा पाथिभरा टेलिभिजन हेरिराख्नु हुने दर्शकलाई के भन्नुहुन्छ?
Thank you तपाईँलाई मेरो आवाज पुर्याइदिनु भएकोमा, दर्शक सामु पुर्याइदिनु भएकोमा। तर जाँदा जाँदै अन्त्यमा म के भन्छु भने, जसले काफ्ले पार्टी तल्लो फेदीमा खुकुरी प्रहार गरेको छ, त्यो खुकुरी प्रहार गर्नेहरूले नै पुलिसलाई ढालेर हिँडेको छ, भिडियो प्रष्ट छ। त्यो ढाल्ने मान्छेहरूलाई अहिलेसम्म पुलिसले समाउन सकेको छैन, पुलिसले नै गुपचुप गरेर राखेको छ। हामी यो हप्ता दिनभित्र उनीहरू पक्राउ परेनन् भने सुन्दैछु उनीहरूको पनि भित्रभित्र अनेकौँ षड्यन्त्रहरू गरिरहेका छन्, अनेकौँ तरिकाले अलिकति हामीलाई चाहिँ दबाउने हिसाबले उनीहरूले षड्यन्त्र गरिरहेका छन्। त्यो दबाउने षड्यन्त्रलाई हामी विस्फोट गरेर चाहिँ फेरि तहस नहस पार्नको लागि अर्को षड्यन्त्र हामी पनि बुन्न बाध्य हुनेछौँ र बुन्दै पनि छौँ। तपाईँलाई धन्यवाद। पाथिभरा टेलिभिजन हेरिरहनु हुने सम्पूर्णलाई धन्यवाद। म जस्तो सामान्य मान्छेको आवाज सुनिदिनु भयो। Thank you.
Sure, नमस्कार।